शिक्षक सेवा आयोगले माध्यमिक तहको अध्यापन अनुमति पत्र लाइसेन्सको विज्ञापन सार्वजनिक गरेको छ। लाइसेन्सको फारम कस्ता व्यक्ति मिल्छ, फारम भर्न कहाँ जाने, फारम भर्दा दस्तुर कति लाग्छ, फारम भर्ने अन्तिम मिति कहिले छ, सम्पूर्ण विषयमा जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। शिक्षक सेवा आयोगले माध्यमिक तहको अध्यापन अनुमति पत्र अर्थात् लाइसेन्सको विज्ञापन आज सार्वजनिक गरेको छ र विज्ञापनमा यस्तो उल्लेख गरिएको छ। शिक्षक सेवा आयोगको नियमावली संशोधनसहित 2057को नियम 9 को उपनियम 1 को खण्ड ग र नियम 9 को उपनियम 7 बमोजिम तोकिएको न्यूनतम योग्यता पुगेका र तोकिए बमोजिम तालिम प्राप्त गरेका इच्छुक व्यक्तिहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली license.tsc.gov.np मार्फत अनलाइन दरखास्त दिनुहुन सम्बन्धित सबैको जानकारीका लागि यो विज्ञापन प्रकाशित गरिएको छ। अनलाइन दरखास्तमा आवेदन गर्दा व्यक्तिगत विवरण एवं तोकिएका कागजातहरू पेश गरी राजस्व दस्तुर बुझाइसकेपछि पेश गरिएको कुनै कागजात परिमार्जन, संशोधन तथा थपघट गर्न नसकिने बेहोरा सूचित गरिन्छ। व्यक्तिगत विवरण र पेश गर्नुपर्ने कागजातहरू सुनिश्चित गरेर मात्र अनलाइन दरखास्त पेश गर्नुपर्नेछ। उम्मेदवारले पेश गरेका कुनै प्रमाणपत्रहरू रुजु गर्ने क्रममा यस परीक्षाको नतिजा प्रकाशनका बखतसम्म पनि फरक परेमा वा अन्यथा पाइएमा आयोगबाट त्यस्ता दरखास्त रद्द गरिनेछ भनिएको छ। तपाईँहरूले चाहिँ शिक्षक सेवा आयोगको नियमावली 2057को नियम 9 को उपनियम 1 को खण्ड ग र नियम 9 को उपनियम 7 बमोजिम चाहिँ तोकिएको न्यूनतम योग्यता र तालिम प्राप्त गरेका व्यक्तिहरूले चाहिँ आयोगको अनलाइन दरखास्त प्रणाली, आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली license.tsc.gov.np मार्फत चाहिँ लाइसेन्सको लागि चाहिँ दरखास्त फारम चाहिँ भर्न सक्नुहुनेछ। र तपाईँहरूले अनलाइनमा दरखास्त फारम भर्दा अथवा आवेदन गर्दा चाहिँ के कुरा ध्यान दिन पर्यो भन्दाखेरि तपाईँले चाहिँ फार्म पेश गरेर राजस्व दस्तुर बुझाइसकेपछि जुन कागजात हाल्नुभएको थियो त्यसलाई चाहिँ पुनः परिमार्जन र संशोधन गर्न सकिँदैन। त्यसैले सबैभन्दा पहिले चाहिँ तपाईँले आफूले राखेका कागजातहरू सही छन् या छैनन् फारम सबमिट गर्नुभन्दा अगाडि चाहिँ कन्फर्म गरेर मात्रै तपाईँहरूले चाहिँ फारम भर्नुहोला है। अब चाहिँ हामी विज्ञापन नम्बरबारे हेरौँ। विज्ञापन नम्बर 418182 रहेको छ। त्यसै गरी परीक्षाको किसिम हाम्रो लिखित परीक्षा वस्तुगत हुनेछ है। परीक्षाको किसिम हाम्रो लिखित छ भने परीक्षा चाहिँ वस्तुगत हुनेछ। दरखास्त दस्तुर 1000, तपाईँले चाहिँ दरखास्त दिनका लागि चाहिँ 1000 दस्तुर चाहिँ शिक्षक सेवा आयोगले तोकेको छ। दरखास्त दिने अन्तिम मिति 2081 भाद्र 23 गते। तपाईँहरूले चाहिँ दरखास्त भाद्र 23 गतेसम्म चाहिँ दिन सक्नुहुनेछ। त्यसै गरी दोब्बर दस्तुर बुझाई दरखास्त दिने मिति 2081 भाद्र 30 गतेसम्म। तपाईँले चाहिँ भाद्र 23 गतेसम्म चाहिँ फारम भर्न सक्नु भएन अथवा दरखास्त दिन सक्नु भएन भने तपाईँले चाहिँ भाद्र 30 गतेसम्म दोब्बर दस्तुरमा फारम चाहिँ भर्न सक्नुहुनेछ। उमेर हद दरखास्त दिने अन्तिम मितिसम्म 18 वर्ष उमेर पुरा भएको। तपाईँले चाहिँ दरखास्त दिने अन्तिम मितिसम्म चाहिँ तपाईँहरू 18 वर्ष चाहिँ पुरा भएको चाहिँ हुनुपर्नेछ है। यो कुरा पनि याद गर्नुहोला। दरखास्तको माध्यम हेरौँ हामी। यहाँ चाहिँ के भनिएको छ भन्दाखेरि विज्ञापन भएको तहमा अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त दिनुपर्नेछ। आयोगको आधिकारिक वेबसाइट license.tsc.gov.np मा क्लिक गरी अनलाइन दरखास्त प्रणाली मार्फत दरखास्त पेश गर्न सकिनेछ। दरखास्त पेश गर्ने विधि सम्बन्धी विस्तृत जानकारी आयोगको लाइसेन्स दरखास्त पोर्टलमा रहेको प्रयोगकर्ता पुस्तिकामा हेर्न सकिनेछ। तपाईँहरूले चाहिँ दरखास्त दिँदा अनलाइन मार्फत चाहिँ दरखास्त दिन पर्नेछ है। आयोगको आधिकारिक वेबसाइट चाहिँ हाम्रो license.tsc.gov.np मा क्लिक गरी चाहिँ अनलाइन दरखास्त प्रणाली मार्फत चाहिँ तपाईँले दरखास्त पेश गर्न सक्नुहुनेछ। र दरखास्त पेश गर्ने विधि सम्बन्धी चाहिँ विस्तृत जानकारी आयोगको लाइसेन्स दरखास्त पोर्टलमा रहेको प्रयोगकर्ता पुस्तिकामा हेर्न सकिने कुरा चाहिँ यहाँ उल्लेख गरिएको छ। त्यसै गरी परीक्षा सञ्चालन हुने समय।
2081 कार्तिक 10 गते दिउँसो 1 बजे। तपाईहरुको चाहिँ परीक्षा भनेको 2081 कार्तिक 10 गते दिउँसो 1 बजेदेखि चाहिँ छ है, यो कुरा पनि ख्याल राख्नुहोला। त्यसैगरी परीक्षा केन्द्र चाहिँ तपाईहरुको सम्बन्धित प्रदेश अन्तर्गतका जिल्लाहरू र अन्य विस्तृत जानकारी आयोगको वेबसाइटमा पछि प्रकाशन गरिनेछ। तपाईहरुको चाहिँ परीक्षा केन्द्र तपाईको सम्बन्धित प्रदेश अन्तर्गतका चाहिँ जिल्लाहरूमा हुनेछ र अन्य विस्तृत जानकारी चाहिँ वेबसाइटमा पछि नै प्रकाशन हुनेछ। कुनै जानकारी आएपछि म तपाईहरुलाई अपडेट गराइहाल्नेछु। त्यसैगरी दरखास्त दस्तुर बुझाउने बैंक र विधि के छ त? दरखास्त दस्तुर बुझाउने बैंक र विधि यो हेरौँ हामी। आयोगको अनलाइन पोर्टलबाट फारम भरी सबमिट गर्नुपर्नेछ। मैले तपाईहरुलाई यसअघि नै भनिसकेको छु, आयोगको अनलाइन पोर्टलबाट चाहिँ तपाईले फारम भरेर सबमिट गर्नुपर्नेछ भनेर। त्यसैगरी फारम सबमिट गर्नु पूर्व आफूले भरेका विवरण छुटेका वा कुनै कागजात समावेश हुन छुट भए नभएको यकिन गर्ने। अघि मैले भनिसकेको छु, तपाईले चाहिँ फारम भरिसकेपछि फारमको चाहिँ संशोधन गर्न मिल्दैन है। त्यसैले तपाईले फारम भर्नु अघि आफूले भरेको कुनै विवरण छुटेको वा कुनै कागजात समावेश हुन छुट भए नभएको चाहिँ यकिन गर्नुहोला है। यकिन गरिसकेपछि दरखास्त पेश गरेको विवरणमा क्लिक गर्ने। तपाईले चाहिँ सम्पूर्ण विवरण यकिन गरिसक्नुभयो, सबै ठिक छ भने दरखास्त पेश गरेको विवरणमा चाहिँ तपाईले क्लिक गर्ने। दरखास्त दस्तुर भुक्तानी भएपछि निवेदकको कुनै पनि विवरण परिवर्तन गर्न नसकिने हुँदा आफ्नो सबै विवरण ठिक भएको यकिन गर्ने। तपाईले चाहिँ दरखास्त दस्तुर भुक्तानी गरिसकेपछि तपाईले चाहिँ कुनै पनि विवरण परिवर्तन गर्न सक्नु हुँदैन है, यो कुरा ख्याल राख्नुहोला। त्यसैले तपाईले चाहिँ आफूले भरेको विवरण सबै ठिक भएको चाहिँ यकिन गर्नुहोला। त्यसपछि दस्तुर बुझाउनका लागि यहाँ क्लिक गर्नुहोस् वा मा क्लिक गर्ने। त्यसपछि दस्तुर बुझाउनका लागि यहाँ क्लिक गर्नुहोस्मा क्लिक गर्ने। बैंक अप्सनमा राष्ट्रिय वाणिज्य बैंक वा नेपाल बैंक लिमिटेड मध्ये कुनै एक अप्सन छनौट गर्ने। तपाईले चाहिँ सम्पूर्ण विवरणहरू यकिन गरिसकेपछि त्यस पश्चात तपाईले चाहिँ दस्तुर बुझाउनका लागि यहाँ क्लिक गर्नुहोस् मा चाहिँ क्लिक गर्ने र बैंक अप्सनमा राष्ट्रिय वाणिज्य बैंक वा नेपाल बैंक लिमिटेड मध्ये चाहिँ कुनै एउटा अप्सन चाहिँ तपाईले छनौट गर्नुपर्छ है। बैंक छनौट पश्चात भौचर प्राप्त गर्नुहोस् मा क्लिक गर्ने। तपाईले चाहिँ राष्ट्रिय वाणिज्य बैंक वा नेपाल बैंक लिमिटेड मध्ये कुनै एक अप्सन छनौट गर्नुभयो र छनौट गरिसकेपछि चाहिँ भौचर प्राप्त गर्नुहोस्मा चाहिँ तपाईले चाहिँ क्लिक गर्नुहोला। भौचर जेनेरेट भएपछि उक्त भौचर प्रिन्ट गरी तोकिएको समयभित्र सम्बन्धित बैंकमा गई तोकिएको रकम बुझाउनु पर्नेछ। अनलाइन पेमेन्ट गर्नेको हकमा भौचर जेनेरेट भएपछि त्यसै पेजमा रहेको अनलाइन भुक्तानी गर्नुहोस् बटनमा चाहिँ क्लिक गर्ने। तपाईको चाहिँ भौचर जेनेरेट भएपछि चाहिँ उक्त भौचर चाहिँ प्रिन्ट गरी तोकिएको समयभित्र चाहिँ ब्याङ्कमा गएर तपाईले रकम बुझाउनुपर्छ। त्यसै गरी अब तपाई अनलाइन पेमेन्ट गर्ने सोचिरहनु भएको छ भने त्यसको लागि चाहिँ तपाईले भौचर जेनेरेट भएपछि त्यसै पेजमा रहेको अनलाइन भुक्तानी गर्नुहोस् बटनमा चाहिँ क्लिक गर्ने। त्यसपछि अनलाइन भौचर जेनेरेट हुनेछ र रकम भुक्तानी गर्न कनेक्ट आइपिएस, ई सेवा, खल्ती र आइएमई पे विकल्पहरू आउनेछन्। त्यसपछि कनेक्ट आइपिएस, ई सेवा, खल्ती र आइएमई पे मध्ये कुनै एक विकल्पमा क्लिक गर्ने। त्यस पश्चात रकम भुक्तानी गर्नुहोस्मा क्लिक गर्ने। त्यसपछि छनौट गरिएको विकल्पमा युजर नेम एन्ड पासवर्ड राखी अनलाइन पेमेन्टमा आफ्नो नामसहितको विवरण मिलेमा तोकिएको रकम तोकिएको मिति बमोजिम सिङ्गल वा दोब्बर दस्तुर दाखिला गर्ने। रकम दाखिला भए नभएको यकिन भएपछि मात्र आफ्नो निवेदन दाखिला भयो भनी सुनिश्चित गर्ने। प्रवेशपत्र हेर्न र प्रिन्ट गर्नका लागि दरखास्त दिने म्याद समाप्त भएपछि आयोगले सूचना प्रकाशन गर्नेछ। त्यसका लागि आफ्नो इमेल, उम्मेद्वार सङ्केत नम्बर र पासपोर्ट सुरक्षित साथ राख्नु पर्नेछ। तपाईहरुले चाहिँ प्रवेशपत्र हेर्न र प्रिन्ट गर्नका लागि चाहिँ दरखास्त दिने म्याद समाप्त भएपछि आयोगले चाहिँ पछि चाहिँ सूचना चाहिँ निकाल्नेछ र त्यसको लागि चाहिँ तपाईले आफ्नो इमेल, सङ्केत नम्बर र पासपोर्ट चाहिँ तपाईले सुरक्षित साथ राख्न पर्नेछ है। यो कुरा याद गर्नुहोला। दरखास्त दस्तुर बुझाउने अवधि कहिलेसम्म छ त? अब हामी यसबारे हेरौँ। दरखास्त दिने अन्तिम मिति 2081 5 महिना 23 गते राति 11:59 बजेभित्र राजस्व सूचना प्रणालीबाट सिर्जित भौचर प्रिन्ट गरी सोको भोलिपल्ट मिति 2081 5 महिना 24 गते बैंकिङ कारोबार हुने समयभित्र भौचरमा उल्लेखित दस्तुर अनिवार्य रूपमा बुझाउनु पर्नेछ। दोब्बर दस्तुर तिरी दरखास्त पेश गर्नेको हकमा मिति 2081 5 महिना 30 गते राति 11:59 बजेभित्र राजस्व सूचना प्रणालीबाट सिर्जित भौचर प्रिन्ट गरी सोको भोलिपल्ट मिति 2081 5 महिना 31 गते बैंकिङ कारोबार हुने समयभित्र भौचरमा उल्लेखित दस्तुर अनिवार्य रूपमा बुझाइसक्नु पर्नेछ। तर उक्त मिति 2081 5 महिना 24 गते वा मिति 2081 5 महिना 31 गते सार्वजनिक बिदा परेमा सोको लगत्तै कार्यालय खुलेको दिन बुझाउन सकिनेछ। तपाईहरुले चाहिँ दरखास्त दस्तुर बुझाउँदा चाहिँ एउटा कुरा ख्याल राख्नुहोला, 2081 5 महिना 23 गते राति 11:59 बजेभित्र राजस्व सूचना प्रणालीबाट सिर्जित भौचर प्रिन्ट गरी चाहिँ त्यसको भोलिपल्ट 2081 5 महिना 24 गते बैंकिङ कारोबार हुने समयभित्र चाहिँ भौचरमा उल्लेखित दस्तुर चाहिँ तपाईले अनिवार्य रूपमा बुझाउनु पर्नेछ। त्यसै गरी अब दोब्बर दस्तुर तिरी दरखास्त पेश गर्नेको हकमा भने 2081 5 महिना 30 गते राति 11:59 बजेभित्र राजस्व सूचना प्रणालीबाट सिर्जित भौचर प्रिन्ट गरी सोको भोलिपल्ट मिति 2081 5 महिना 31 गतेभित्र बैंकिङ कारोबार हुने समयभित्र चाहिँ तपाईले भौचरमा उल्लेखित दस्तुर अनिवार्य रूपमा चाहिँ बुझाइसक्नु पर्नेछ। त्यसै गरी उक्त मिति जुन 2081 5 महिना 24 गते वा मिति 2081 5 महिना 31 गते सार्वजनिक बिदा परेमा सोको चाहिँ लगत्तै कार्यालय खुलेको दिन चाहिँ तपाईहरुले दरखास्त दस्तुर चाहिँ बुझाउन सक्नुहुनेछ। अब चाहिँ हामी आवश्यक न्यूनतम योग्यता हेरौँ। तपाईले चाहिँ लाइसेन्सको फारम भर्नको लागि के के योग्यता चाहिँ पुरा गरेको हुनुपर्छ। पहिलो कुरा चाहिँ तपाईहरु नेपाली नागरिक भएको हुनुपर्छ है। तपाई कुनै विदेशी नागरिक हुनुहुन्छ, कुनै पिआर लिनुभएको छ विदेशको भने तपाईले माध्यमिक तहको अध्यापन अनुमति पत्र लाइसेन्सको परीक्षामा सहभागी हुन पाउनु हुँदैन। तपाई चाहिँ नेपाली नागरिक भएको हुनपर्छ। त्यसै गरी शिक्षक सेवा आयोग नियमावली संशोधनसहित 2057 को नियम 6 घ 1 बमोजिम अयोग्य नभएको र सोही नियमावलीको 9(1) ग र 9(7) बमोजिम योग्यता पुगेको। तपाई चाहिँ शिक्षक सेवा आयोग नियमावली संशोधनसहित 2057 को नियम 6 घ 1 बमोजिम अयोग्य नभएको र सोही नियमावलीको 9(1) ग र 9(7) बमोजिम चाहिँ योग्यता पुगेको चाहिँ हुनुपर्नेछ। त्यसै गरी अर्को रहेको छ तोकिएको न्यूनतम शैक्षिक योग्यता माथिल्लो योग्यता भएका व्यक्तिहरूले समेत दरखास्त दिन सक्नेछन्। त्यहाँ चाहिँ जुन लाइसेन्सको लागि तोकिएको न्यूनतम शैक्षिक योग्यताभन्दा तपाईँको माथिल्लो योग्यता छ भने पनि तपाईँले चाहिँ दरखास्त दिन चाहिँ सक्नुहुनेछ। त्यसै गरी अब हामी कुरा गरौँ अपलोड गर्नुपर्ने कागजातहरू। नागरिकताको प्रमाणपत्र, तपाईँले चाहिँ लाइसेन्सको फारम भर्दा चाहिँ नागरिकताको प्रमाणपत्र चाहिँ तपाईँले राख्न पर्ने हुन्छ। त्यसै गरी हालसालै खिचेको फोटो, तपाईँको चाहिँ हालसालै खिचेको फोटो अनिवार्य छ। त्यसै गरी दस्तखत नमुना, तपाईँको चाहिँ आफ्नो दस्तखत, न्यूनतम योग्यताको लब्धाङ्क पत्र, तपाईँको चाहिँ योग्यता कति छ त्यसको चाहिँ लब्धाङ्क पत्र, तालिमको प्रमाणपत्र र समकक्षता प्रमाणपत्र विदेशी शिक्षण संस्थाबाट अध्ययन गरेकाको हकमा। यो छ नि तालिमको प्रमाणपत्र र समकक्षताको प्रमाणपत्र चाहिँ विदेशी शिक्षण संस्थाबाट अध्ययन गरेकाको हकमा चाहिँ रहेको छ। त्यसै गरी स्क्यान गरी अनलाइन दरखास्त प्रणालीले निर्दिष्ट गरेको स्थानमा जेपिजी र अथवा पिएनजी फर्म्याटमा 200 केबीमा चाहिँ अपलोड गर्नुपर्नेछ। तपाईले चाहिँ नागरिकताको प्रमाणपत्र, हालसालै खिचेको फोटो, दस्तखत नमुना र न्यूनतम योग्यताको लब्धाङ्क पत्र स्क्यान गरी अनलाइन दरखास्त प्रणालीले निर्दिष्ट गरेको स्थानमा जेपिजी अथवा पिएनजी फर्म्याटमा बढीमा 200 केबीमा चाहिँ अपलोड गर्नुपर्नेछ। यो कुरा याद गर्नुहोला। विज्ञापन सम्बन्धी थप जानकारी भनिएको छ, यो थप जानकारी हेरौँ हामी। लिखित परीक्षा एकै दिनमा एकै समयमा हुने भएकोले जुन प्रदेशबाट परीक्षा सहभागी हुन चाहेको हो दरखास्त फारममा सोही प्रदेश छनौट गर्नुपर्नेछ। तर एक व्यक्तिले एक प्रदेशभन्दा बढी प्रदेशमा दरखास्त दिन पाइने छैन। तपाईहरुले चाहिँ एउटा कुरा के ख्याल गर्न पर्यो भन्दाखेरि लिखित परीक्षा एकै दिन एकै समयमा हुने भएकाले चाहिँ जुन प्रदेशबाट परीक्षामा सहभागी हुन चाहेको हो, दरखास्त फारम सोही प्रदेशबाट मात्रै छनौट गर्नुपर्नेछ है। तपाईँले चाहिँ एक व्यक्तिले एकभन्दा बढी प्रदेशबाट चाहिँ दरखास्त दिन चाहिँ मिल्दैन, यो कुरा याद गर्नुहोला। त्यसै गरी आयोगले तोकेको म्यादभित्र पेश नभएको वा न्यूनतम योग्यता नपुगेको वा तोकिएको अन्य विवरण नखुलेको वा दस्तुर नबुझाएको लगायत रित नपुगेको वा कुनै शर्त राखी पेश गरिएको दरखास्तमाथि कुनै कारबाही गरिने छैन। आयोगद्वारा जुन तोकिएको म्यादभित्र पेश नभएको अथवा न्यूनतम योग्यता नपुगेको र तोकिएका अन्य विवरण नखुलेको वा तोकिएको दस्तुर नबुझाएको लगायतका रित नपुगेका कुनै पनि शर्त राखी पेश गरिएका चाहिँ दरखास्तमाथि कारबाही गरिने छैन भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ। त्यसै गरी दोब्बर दस्तुरको समयावधिलाई उमेर, शैक्षिक योग्यता र तालिम प्रयोजनका लागि गणना गरिने छैन। जुन दोब्बर दस्तुर तोकिएको छ त्यो समयावधिलाई उमेर, शैक्षिक योग्यता र तालिम प्रयोजनका लागि चाहिँ गणना नगरिने कुरा चाहिँ उल्लेख गरेको छ। त्यसै गरी अपाङ्गता भएको कारण आफैले लेख्न नसक्ने, दृष्टिविहीन, ग वर्गको न्यून दृष्टि वा दुवै हात नचल्ने व्यक्तिले सहयोगी लेखक माग गर्दा तोकिएको न्यूनतम योग्यताभन्दा कम्तीमा एक तह मुनिको योग्यता भएको शिक्षा विषय लिएर प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण नगरेको व्यक्तिमध्येबाट परीक्षा केन्द्रमा रहेको सम्बन्धित जिल्लाको जिल्ला शिक्षा विकास तथा समन्वय इकाइमा रहेका रोस्टरबाट लेखन सहयोगीका लागि अनुमति दिइनेछ भनिएको छ। तपाईँहरू कुनै अपाङ्गता भएको कारण चाहिँ आफूले लेख्न नसक्ने, दृष्टिविहीन, ग वर्गको न्यून दृष्टि र दुवै हात नचल्ने व्यक्तिले चाहिँ सहयोगी लेखन माग गर्दा चाहिँ तोकिएको न्यूनतम योग्यताभन्दा कम्तीमा एक तह मुनि योग्यता भएको र शिक्षा विषय लिएर प्रमाणपत्र तह वा सो सरह उत्तीर्ण नगरेको व्यक्तिमध्येबाट चाहिँ परीक्षा केन्द्रमा रहेको सम्बन्धित जिल्ला शिक्षा विकास तथा समन्वय इकाइमा रहेको रोस्टरबाट लेखन सहयोगका लागि इकाइले अनुमति दिनेछ भनेर चाहिँ उल्लेख गरेको छ। त्यसरी 6 नम्बरमा रहेको छ, आयोगको वेबसाइट www.tsc.gov.np मा डाउनलोडमा क्लिक गरी पाठ्यक्रम प्राप्त गर्न सकिनेछ। तपाईँहरूले चाहिँ सिलेबसको लागि आयोगको वेबसाइट www.tsc.gov.np मा डाउनलोडमा गएर चाहिँ क्लिक गरी पाठ्यक्रम चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। यहाँनिर पुनश्च भनेर लेखिएको छ, शिक्षक अध्यापन अनुमति पत्रको अनलाइन दरखास्तमा सहज पहुँचका लागि तल दिएको क्युआरलाई स्क्यान गर्न सकिनेछ भनिएको छ। यहाँनिर एउटा क्युआर पनि दिएको छ, तपाईँले चाहिँ सजिलै स्क्यान गरेर अनुमति पत्रको चाहिँ दरखास्त सहज रूपले चाहिँ दिन सक्नुहुनेछ। यहाँनिर मैले स्क्यानलाई पनि जुम गरिदिएँ, यहाँनिर क्युआरलाई जुम गरिदिएको छु, तपाईँहरूले देख्न सक्नुहुन्छ। सम्पूर्ण मैले चाहिँ तपाईँहरूलाई विज्ञापन राखिसकेको छु। I hope तपाईँलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो होला भन्ने चाहिँ मैले आशा राखेको छु। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।